नमस्ते, सेवान्ने अनि गुड मर्निङ। म दिपेश चामलिङ र हजुरहरूलाई मेरो पेजमा स्वागत छ। र आज चाहिँ म जाँदैछु होम डाँडा माथि नै है। आजदेखि चाहिँ हाम्रो पूजाको काम सुरु हुनेछ र त्यसको लागि नै म यहाँ घरबाट चाहिँ निस्किसकेको छु र म आधी बाटो पुगेको छु है। हुन्छ, म अब तपाईँहरूलाई सिधै माथि जहाँ चाहिँ हाम्रो पूजा हुनेछ है, त्यहाँनिर पुगेर सिधै भिडियो त्यहाँदेखि देखाउने छु है। र हेर्दै गर्नुहोस् होला, मेरो च्यानल, मेरो पेजलाई नयाँ हुनुहुन्छ भने फलो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सनु होला है। अनि हाम्रो मन्दिर चाहिँ अवस्थित छ यहाँ माथि, यो जुन चाहिँ टावर देख्नुहुँदैछ है, टावर र यो ठुलो रुख देख्नुहुँदैछ, त्यहीँनिर छ अवस्थित। यो चाहिँ हाम्रो डाँडाको एकदमै टुप्पो शिर है। अनि त्यसकै परिसरमा चाहिँ वरिपरि मैले अस्ति नै भनिसकेको थिएँ है, होम लाउने जग्गा, एउटा ठुलो होम लाउने जग्गा छ है। त्यहाँ चाहिँ आज सरसफाइ हुन्छ र म अहिले पुग्नै लागेको छु। अहिले चाहिँ म डाँडा उकालो।
हवनकुण्ड त सार्ने कुरा भएन नि। अब यहाँदेखिको अर्को जग्गा त म
होइन हौ, होइन हौ,
दिनु त भएन नि, त्यो त पवित्र हुन्छ कि त्यहाँ अप्ठ्यारो भइहाल्छ नि।
होइन हौ, त्यहीँनिर अलिकति हो यता।
अब यो के चाहिँ छ भने यो जुन चाहिँ रुख छ नि, अब म देखाएर भन्दैछु नि है। होइन, भरे यस्तो हुन्छ, यो रुख काटिसकेपछि हावापानी हाने मैमाथि दोष आउँछ। हजुर। यो मैले भन्नै पर्छ। हजुर। हो कि होइन? किनभने जुन चाहिँ यहाँ छ नि रुख, यो रुख,
म माथि टावरमा
चिलाउनेको।
यो रुख चाहिँ नछोइदिनु।
चिलाउनेको।
यो रुख चाहिँ नछोइदिनु भनेको।
अन्त हवन गर्दा त त्यो त सुक्छ त।
सेन्टरमा परेर चाहिँ
होइन, त्यो हवन गर्दा सुक्यो भने सुक्यो सुक्यो।
सुक्यो सुक्यो नि।
होइन
हौ। होइन, हवन चाहिँ अलिकति यता सारौँ न त, हवन कुण्ड यहाँ बनाउँ न, यहाँ।
हुँदैन, हुँदैन, हुँदैन।
होइन, होइन। ओ विजय, त्यतिकै बसोस् कि त्यो यता वरिपरिको काटौँ, त्यहाँबाट बाँकी होम लाउँदा त्यो जलेर सुक्यो भने सुक्यो नि।
सुक्यो, सुक्यो।
हवन कुण्ड चाहिँ अलिकति यतै बनाउनु पर्छ नि त केटाहरूले, ग्रुपमा।
त्यो रुख काटेर रुखमा त हवन कुण्ड बनाउनु भएन नि त।
अहिले बिहान मलाई गाली गरेर त भएन नि त।
होइन?
होइन।
हाम्रो देवी मन्दिर चाहिँ यहाँनिर शिर हो यो है। र यसकै छेउमा चाहिँ यो एउटा होम लगाएको थिएछ है। त्यही होम हवन कुण्डलाई चाहिँ अब साफसुग्घर गर्ने यहाँ सबैले जमर्को कसिरहेको छ है। सर्वप्रथम चाहिँ हामीले यो कार्य सुरु गर्नुभन्दा अघि चाहिँ हामीले यस जग्गामा रहेको देवी है, देवी देउरालीलाई धूपधुवार गर्दै, माफी माग्दै अनि बिन्ती चढाउँदै, बल बुद्धि माग्दै सर्वप्रथम चाहिँ हामीले देवीलाई सम्झेर चाहिँ हाम्रो दुईजना दाजुहरू चाहिँ धामी बिजुवाको काम गर्नुहुन्छ, उहाँहरूले देवीलाई पुज्नुहुँदैछ र है।
यो काम गर्दाखेरि चाहिँ हाम्रो
अनि
यहाँ चाहिँ
माग्दैन। अब होइन, एउटा कुरा चाहिँ यस्तो नि,
एउटा सल्लाह दिउँ भन्ने थिएँ, हुन्छ हुँदैन।
अब हामी कलेक्सन चाहिँ अलिक है।
रोप्नु चाहिँ पर्यो लामो सर्छ बिरुवा।
अब
मैले त 200 दिन जति सक्छ
मन
परी गऱ्यो भने बल वृद्धि मागियो
होइन र, त्यो त जहाँ आयो
अब सबैको कुरा सुन्दाखेरि चाहिँ त्यो पनि
यो मसिनो त काट्नु,
नकाट्नु त्यो होम गर्दा पनि त्यो चाहिँ पोलिन हुने भयो।
मसिनो चाहिँ सबै काटौँ न।
एउटा ढुङ्गा ल्याउन सन्दीप।
यहाँ उयसमा के अरे जीवनकोमा यसो आलु सालु यसोमा त लाउनुपर्छ क्या।
होइन, अघि भनेर आएको छौँ।
एकताल चिया सिया भए है।
होइन, अघि भनेर आएको हौ, नसुर्ताउन तिमीले। पहिला पूजा चाहिँ गर न। हैट तेरिका। अघि हामीले एकदम बन्दोबस्त गरेर आएको छौँ, के सुर्ताउनु?
बिहानले त अन्त सकि त सक्यो। यहाँ सार्नेमा मात्रै
ठाडो बस्छ त्यो।
के ढुङ्गा? त्यो ठाडै राख्नु भयो मरा।
भरिन्छ।
त्यही कारण त मैले अरू रुखमा सार न भने। फेरि यहाँ नजिक पनि पर्यो हो।
अब पञ्चले अब यहीँ भनेपछि अब
होइन, अन्त उयो सौरमा गर्दा हुन्थ्यो त।
अब यो चाहिँ अब घरिघरि सर्दैन।
होइन, कत्रो ढुङ्गा हुन्छ हुन्छ।
त्यहाँ कुनै पनि फेरि परमेश्वर बर बिरुवा पनि राख्दैन है तिमीलाई त्यहाँको बदलीमा फेरि
11:30 भयो त हौ। 11:30 भयो त।
होइन, आज फर्स्ट दिन हो नि त, भोलिदेखि त त्यत्रो परेन नि। पत्ताहरू ल्याउन हौ, के छ नि?
त्यो धुप ल्याउँदै थियो।
ओ खै पत्ता ल्याएको थियो त अघि।
हालिदिएको।
हाल्यो। लु लु लु, यहाँ।
आजदेखि त्यहाँनिर कुनै पनि
घर परिवार, गाउँ समाजमा चोटपटक नलागोस्, दोख नलागोस् भनेर दिमागमा आउँछ, हावापानी नचलोस्, कोही धकाउने, बौलाउने, सताउने कुनै पनि नहोस् भनेर हामीले अन्धमूर्खले आज यो माली काटी ल्याउँदाखेरि हामीले लोक
यो हवन कुण्डको वरिपरि चाहिँ साफसुग्घर गर्नु सुरु गरिसकेका छौँ है। पूजासुजा गऱ्यौँ अनि बलबिन्ती मागेर चाहिँ यो हवन कुण्ड परिसरमा चाहिँ हामी सफा गर्नुपट्टि लागिसकेका छौँ है।
यता दाउरा दिएर काँचो राख्दा भइगयो नि।
अहिले चाहिँ यो हामीले है वरिपरिको रुखहरूलाई चाहिँ यसो सटाइसकेको छौँ। अनि यो चाहिँ एउटा मूल रुख छ है, अब यसलाई पनि काट्ने नै भन्दैछ। हवन कुण्ड हो यो चाहिँ मेन हाम्रो यज्ञ गर्ने।
सबै लेभल गरेर यही माटो तासेर यता छटक्कैको बनाएर हालेर भए पनि
हो।
मेरो।
अन्त यहाँबाट यो सोत्तर हटेपछि
यो चाहिँ हाम्रो मुख्य होम लाउने जग्गा है। अनि यहाँ चाहिँ साफ सुग्घर गोडगाड हुँदैछ अहिले चाहिँ। यो चाहिँ हाम्रो एकदम सर्कल एउटा राउन्ड टाइपको ठुलो है। यहाँ चाहिँ जो पहिला हवन गर्दाखेरि यसको वरिपरि जहाँ मैले देखाउँछु है, त्यहाँ बसेर चाहिँ हवन लाउने गर्थेछ है। अनि त्यसैको यसमा चाहिँ हामी साफ सुग्घर गर्दैछौँ।
आगो निकालेको शक्ति भन्ने चाहिँ है।
हजुर। त्यहाँ त त्यो पण्डित उनीहरूको मसिनो थियो अरे हो, होममा आउँदा। कहाँ कहाँबाट आएको अरे मान्छेहरू। यो जहाँ रक्सी, सुर्ती, बिँडी त नि यति बिचमा चाहिँ चढाउनु लिएको अरे, थाक भएको थियो अरे। होममा चाहिँ दिएन अरे होम गर्नु, एक जग्गा थाक। अन्त त्यहाँ छोडेको त्यो चिजबिज चाहिँ रेलिङको केटाहरू पार्टीको सब तानेर त्यहाँ चाहिँ सिकेको।
भनेपछि रेलिङकोहरूले चाहिँ त्यति बेला चाहिँ खानु सिकेको।
अब चाहिँ योपालि यहाँ छोड्नु दिनु हुँदैन रहेछ भन्ने लाग्यो।
होइन, छोडेर त्याग्नु गर्दा त भयो नि त।
भयो कि यहाँ
त्यो चाहिँ हो नि। त्यो त सिकेको नि हो नाति। पहिला बुढोहरूको पाला। के नै छ भनेर है। अहिलेको केटाकेटीलाई नगर भनेको ठिक्क गर्छन्, किन भन्दा उनीहरूले चाहिँ अचम्म मान्दछ।
यहाँ चाहिँ के छ र चाहिँ नजा भन्नु
के हो भन्ने कुरो हो नि।
होइन, बटन के मुडेर राख्दा पनि भएको छ, यत्रो मुढा छँदैछ अन्त।
मेसिनको धार जान्छ भने बढाइदिएको।
डर नै त्यति होला हौ, त्यो उम्रेको
त्यहीँ हो।
तर पोहोर परासमा आउँदा पनि यहाँ त खरानी हुन्छ।
पत्थर। त्यो मैले भने, हामी चाहिँ स्कुल पढ्यौँ लगाएको।
अचार चाहिँ बटुको ले जीवन।
अहिले चाहिँ हामी खाजा खानुपट्टि लाग्यौँ है, र खाजामा चाहिँ आलु र टमाटरको अचार रहेछ है। यो चाहिँ हाम्रो जीवनको घरबाट आज चाहिँ हामीलाई सहयोग गर्नुभयो है, र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी उसिनेको आलु खायौँ, उसिनेको आलु साथै हाम्रो दिलकुमारले पनि हामीलाई केही सहयोग है, एप्पल जुस र अङ्गुर दिएर चाहिँ हामीलाई आज सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मैले भिडियोमा चाहिँ हाल्न सकिनँ है, र पनि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। हो, एक बोरा आलु पठाइदिन्छु ल भोलि।
कति दिन पुऱ्याउनु, कम्ती हुँदैन त।
अनि खाजा खाए पश्चात फेरि हामी आफ्नो युद्धस्थलमा लाग्यौँ है, सबैजना आफ्नो आफ्नो हात हतियार। यज्ञ लाउने चाहिँ अहिले बनिँदैछ है हाम्रो डाँडामा।
जीवन, जीवन, 4 इन्चको काँटी छ, दुई तिनवटा चारवटा जस्तो।
कान्छालाई एकपल्ट देखाउँछु। उसले मलाई भिडियो गरेर पठाइदिन्छ, त्यहाँदेखि हेरौँ।
होइन, म भन्छु नि।
म त अर्काको त्यो डाइरेक्ट हेर्नु थोरै हो।
हातले अलिक खिच्यो।
त्यसबाट आगोमा पानी कहाँबाट?
आजदेखि सुरु गरेर त भन्नु होला नि वरिपरि। आगो सामान
आज चाहिँ हामी काम गर्ने, यसो गर्ने चाहिँ हामी यहाँ यतिजना थियौँ है।
यो त सामानहरू किन्नु पर्दैन, यो त नचलेकोले त खोल्दै चलाउँदा भयो।
यो टावर चलेको छैन? रिलायन्सको हो। यो तल्लो तल्लो दुईटा चाहिँ चल्दैछ।
यहाँनिर चाहिँ हाम्रो देवस्थलको शिर हो र कृपया तपाईँहरू पूजामा आउँदाखेरि चाहिँ यो वरिपरि चाहिँ कृपया एकदमै फोहोर मैला चाहिँ नगरिदिने हामी एकदमै अनुरोध गर्दछौँ है।
अनि आजको दिनको अन्तसम्म आइपुग्दा हामीले यति
कार्य चाहिँ गऱ्यौँ है। सबै सबैको एकदमै निस्वार्थ सेवाले गर्दा हामी यति यस जग्गालाई चाहिँ यतिको बनाउन सक्षम भयौँ है। र फेरि पनि भोलि रहेको कार्य हामी यहीँबाट सुरु गर्नेछौँ। अनि अन्तमा चाहिँ फेरि पनि हजुरहरूलाई यस विश्व शान्ति पूजा यज्ञको दिन चाहिँ हजुरहरू सम्पूर्णलाई हामी स्वागत जनाउँदछौँ है। र यो डेट रहनेछ तपाईँको 3, 4 अनि 5 अप्रेलको दिन भने स्थान रहनेछ होम डाँडा पञ्चकन्या देवी स्थलको परिसर है नजिक। सबै सबैलाई हामी स्वागत जनाउँदछौँ। हुन्छ, धन्यवाद।